झाँक्री प्रकाश भुजेलले चलाएको कारको ठक्करबाट ज्यान गुमाएका दुईजनाको शव आज परिवारले बुझ्ने भएका छन्। झाँक्री भुजेलले मृतकको परिवारलाई एकमुष्ट 52 लाख दिन सहमत भएपछि परिवारले शव बुझ्न लागेका हुन्। गत बुधबार दिउँसो काठमाडौँको थापाथलीबाट साङ्खुतर्फ आउँदै गरेको प्रकाश भुजेलले चलाएको कारले सोही दिशातर्फ आउँदै गरेको मोटरसाइकललाई ठक्कर दिएको थियो। सो दुर्घटनामा परेर कागेश्वरी मनोहरा नगरपालिका नारायण नगरकोटी र उनकी श्रीमती कृष्णमायाको ज्यान गएको थियो। कार दुर्घटना गराएर झाँक्री फरार भएका थिए। पछि प्रहरीमा उनले आत्मसमर्पण गरेका थिए। दुर्घटनापछि बुधबार दिउँसो जोरपाटी क्षेत्रबाट पक्राउ परेका भुजेलको साथमा लाइसेन्स नभेटिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको हो। झाँक्री अहिले बौद्धको हिरासतमा छन्। उनलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। पहिला मृतक परिवारले प्रति व्यक्ति 50 लाखका दरले 1 करोड माग गरेको थियो। निरन्तरको वार्ता र स्थानीय जनप्रतिनिधिहरूको मध्यस्थपछि आइतबार 52 लाखमा सहमति भएको प्रहरी स्रोतले जनाएको छ। भारतको उत्तरपूर्वी राज्य मणिपुरमा अधिकारीहरूले महिला र बालबालिका 6वटा शव फेला पारेका छन्। उक्त राज्य अहिले उच्च सतर्कतामा रहेको छ। शव भेटिएका मानिसहरू मैतेई समुदायका भएको बताइएको छ। मैतेई समुदायहरूले आफ्ना मानिसहरूलाई अल्पसंख्यक कुकी समूहका मानिसहरूले अपहरण गरेको आरोप लगाएका छन्। यद्यपि प्रहरीले भने त्यसको पुष्टि गरेको छैन। यो घटनासँगै सप्ताहान्तमा त्यहाँ हिंसात्मक प्रदर्शनहरू भएका छन्। अधिकारीहरूले राज्यका केही भागमा इन्टरनेट सेवा समेत बन्द गरिदिएका छन्। पूर्व सभामुख दमननाथ ढुङ्गानाको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। आइतबार दिवंगत ढुङ्गानाको आज राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। उनका छोराहरू नितेश र निशेषले दागबत्ती दिए। सो क्रममा नेपाली सेनाको टोलीले सलामी अर्पण गर्नुका साथै शोकधुन बजाएको थियो। कलेजो सम्बन्धी समस्याको उपचारका लागि पुरानो बानेश्वरको फ्रन्टलाइन अस्पताल भर्ना भएका 83 वर्षका ढुङ्गानाको उपचारका क्रममा आइतबार दिउँसो निधन भएको थियो। उनको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि सानो गौचरणमा राखिएको थियो। त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। श्रद्धाञ्जली अर्पण गर्न पूर्व राष्ट्रपति डाक्टर रामशरण यादव, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादीका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव लगायत पुगेका थिए। आज बिहान बसेको मन्त्रीपरिषद बैठकले ढुङ्गानाको निधनको शोकमा आज देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। वरिष्ठ अधिवक्ता ढुङ्गाना 2048 सालदेखि 2059सम्म सभामुख थिए। यसैगरी चेक बाउन्सको मुद्दामा 2 वर्ष कैद सुनाइएका गुण्डा नाइके सत्यमान लामा पक्राउ परेका छन्। चेक बाउन्स मुद्दामा कैदसहित जरिवाना फैसला सुनाइएका लामालाई प्रहरीले आइतबार साँझ पक्राउ गरेको हो। काभ्रेको तेमाल घर भई काठमाडौँ महानगरपालिका 4 बस्दै आएका लामालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीले पुष्टि गरेका छन्। र यसैगरी भारतको राजधानी नयाँ दिल्लीले बढ्दो विषाक्त धुवाँका कारण सोमबारदेखि अर्को सूचना नहुँदासम्म विद्यालयहरूलाई अनलाइन कक्षामा रूपान्तरण गरेको छ। यो विशाल महानगरको स्वास्थ्य सङ्कट कम गर्ने पछिल्लो प्रयास हो। साउदी अरेबियाले यो वर्ष 100 भन्दा बढी विदेशी नागरिकलाई मृत्युदण्ड दिएको छ। समाचार एजेन्सी एएफपीको रिपोर्टमा यो दाबी गरिएको हो। हालै लागु औषध तस्करीको आरोपमा एक यमनी नागरिकलाई मृत्युदण्डको सजाय सुनाइएको छ। एएफपी रिपोर्ट अनुसार यो वर्ष अहिलेसम्म 101 विदेशी नागरिकलाई मृत्युदण्ड दिइएको छ। यो सन् 2023 र 2022 को तथ्याङ्कभन्दा 3 गुणा हो। सन् 2022 र 23मा 34-34 जनालाई मात्र मृत्युदण्ड दिइएको थियो। एएफपी रिपोर्टका अनुसार यस वर्ष मृत्युदण्डको सजाय सुनाइएका विदेशी नागरिकहरू छन्, जसमा पाकिस्तानका 21, यमनका 20, सिरियाका 14, नाइजेरियाका 10, इजिप्टका 9, जोर्डनका 8 र इथियोपियाका 7 जना रहेका छन्। यसबाहेक सुडान, भारत, अफगानिस्तानका 3-3 जना र श्रीलङ्का, इरिट्रिया र फिलिपिन्सका 1-1 जना रहेका छन्। मानव अधिकारवादी सङ्गठनहरूले साउदीको मृत्युदण्ड सजायको आलोचना गर्दै आएका छन्। सेप्टेम्बरमा एम्नेस्टी इन्टरनेसनलले पनि मृत्युदण्डको सजाय बढेकोमा चिन्ता व्यक्त गरेको थियो। र नेपाली काङ्ग्रेसले पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनप्रति शोक प्रकट गर्दै सोमबार र मङ्गलबार केन्द्रीय कार्यालयमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। सोमबार बिहान बसेको काङ्ग्रेस केन्द्रीय कार्यसमितिको आकस्मिक बैठकबाट मङ्गलबार भोलि केन्द्रीय कार्यालय बन्द गर्ने निर्णय पनि गरिएको छ। मानव अधिकार, न्याय क्षेत्र र लोकतान्त्रिक व्यवस्थाको शुद्धिकरणका निम्ति ढुङ्गानाले पुर्याएको योगदान र स्मरणीय रहेको काङ्ग्रेसले जनाएको छ। मानव अधिकार र न्याय क्षेत्र र लोकतान्त्रिक व्यवस्थाको शुद्धिकरणका लागि उहाँले पुर्याउनु भएको योगदान सदैव स्मरणीय रहनेछ। उहाँको निधनबाट सिङ्गो देशले वरिष्ठ कानुनविद, मानव अधिकार कर्मी, एक अथक योद्धा, निष्ठान एवं अनुभवी राजनीतिज्ञ गुमाएको छ। इजरायलले गाजामा गरेको आक्रमणमा परेर मर्नेको सङ्ख्या 111 पुगेको छ। पोप फ्रान्सिसले सामूहिक हत्याको आरोपमाथि छानबिन गर्नुपर्ने माग गरिरहेकै समयमा शनिबार गाजापट्टीमा इजरायली सेनाले 111 जनाको हत्या गरेको मेडिकल स्रोतहरूले भनेका छन्। उता मध्य बेरुतमा हवाई आक्रमणमा हिजबुल्लाहका सञ्चार प्रमुख मोहम्मद अफिफको हत्यापछि इजरायली सेनाले लेबनानमा पनि आक्रमण जारी राखेको छ। यसैबीच इजरायलले सेनाले लेबनानमा थप 6 जना प्यारामेडिक्सको हत्या गरेको बताएको छ।